खन्दै गरेको यहाँ छेउबाट क्यामेरा सर लानु चलिरहेको छ भिडियो।
खन्दै गरेर
हजुर,
दाजु खोइ यसरी निकालिदियो,
काटेर
काट्नुपर्छ।
यस्तो सर्र काट्छ नि, यहाँ च्यात्छ हजुर दाजु।
काट्दा पनि हुन्छ, नभए च्यात्दा पनि हुन्छ।
यो फेरि माटो गयो भने त मरिहाल्छ। हुन्छ दाजु, म बनाइदिन्छु कि।
मल
ल भएन,
ल ठिकै छ, एउटा मर्छ एउटा बाँच्छ।
अर्को पनि छ हौ सन्ता
हुन्छ हुन्छ,
होइन अर्को माटोसँगै गरौँ, त्यो नगरौँ, माटोसँगै गरौँ।
माटोसँग।
राम्ररी बाँच्ने खालको गरौँ न।
बहिनी अर्को जामुन ल्याउनु त एउटा।
तर
दाजु यहाँ एउटा निकालिदिन्छु।
यो चाहिँ केराको हो।
त्यो पनि रोप्नुपर्छ, त्यो पनि सर्छ।
होइन
है।
तल भुइँमा बसेर च्यातौँ न, माथिबाट त झरिहाल्छ। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सेवा सेमुना। आज मिति 2081 साल भदौ 8 गते, यानि यो शुभ बिहानीमा हामी एउटा शुभ मुहूर्त होइन गर्दैछौँ। एउटा वृक्षारोपण, जो वृक्षारोपण गर्न गइरहेको छ किराँत राई आयोगको 3 नम्बर वडा कार्य समितिले। किराँत राई आयोगको आफ्नै यो चाहिँ जग्गामा हामी यो बिरुवा चाहिँ रोप्ने काम हामी कार्य आज गर्दैछौँ। यो एकदमै ऐतिहासिक काम हो। वृक्षारोपण भनेको वातावरण मैत्री, वातावरण स्वच्छ वातावरणको लागि हराभरा अक्सिजन त त्यसै पनि हामी बिरुवाबाट पाउँछौँ, रुखबाट पाउँछौँ, हामी सबैलाई थाहा छ।
बहिनी
र सम्पूर्ण किराँत राई, गैर किराँत सबैलाई, सम्पूर्ण नेपालीहरूलाई एउटा हामी सन्देश पनि दिन चाहन्छौँ। हुन त सबैलाई थाहा भएकै कुरा हो कि बिरुवा रोप्नुपर्छ। वृक्षारोपणबाट चाहिँ वातावरण मैत्री हुन्छ, स्वच्छ वातावरण हुन्छ। रुख बिरुवाबाट हामीले अक्सिजन पाउँछौँ। मान्छे, मानव जाति र वातावरणसँग चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हुन्छ भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ। यद्यपि हामी आज यो 3 नम्बर इटहरी उपमहानगरपालिका 3 नम्बर वडा कार्य समिति यानि किराँत राई आयोगले वृक्षारोपण कार्यक्रम आज गर्न गइरहेको छ। यो वृक्षारोपण कार्यक्रममा जति पनि हामी तमाम उपस्थित छौँ, कतिपय अब आफ्नो काम विशेषताले गर्दा सहभागी बन्न सकेनौँ। हामीले किराँत राई आयोगका 3 नम्बर वडा कार्य समितिको मेसेन्जर ग्रुपमा यो सूचना हामीले जारी गरेका थियौँ। कतिपय उपस्थित हुन सक्नु भएन विविध कारणले, कोही बात छैन। हामी जतिजना उपस्थित छौँ हामी सबैजना आज बिरुवा रोप्नेछौँ र यो बिरुवा आशा छ एकदम भरिभराउ हुनेछ। र यो बिरुवाको आधिकारिक एउटा वृक्षारोपणको सुरुवात शुभारम्भ चाहिँ हाम्रो किराँत राई आयोगका 3 नम्बर वडा कार्य समितिको अध्यक्ष जितेन किराँतीको हातबाट यो वृक्षारोपण कार्य सुरु गरिदिन, शुभारम्भ गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। प्लिज ल अध्यक्षज्यू, यो बिरुवा रोपेर सुरुवात गरिदिनुहोस्। हामी यो जामुनाको बिरुवा रोपेर गर्दैछौँ र अलिक हाम्रो क्यामेराम्यानलाई चाहिँ नजिकबाट यसलाई चाहिँ
क्लोज गरेर
क्याप्चर गरिदिनु होला। त अर्को पनि रोप्नुहोस् ल।
अर्को अर्को
ल हुन्छ, तपाईँ नानाले रोप्नु, हाम्रो चाहिँ कोषाध्यक्षज्यू। ल के छ भने बुवा आमा, महिला प्रतिनिधि र यो चाहिँ यो दुईटा हामीले रोपेका छौँ।
ल यहाँ म पनि
यो दुईटा बिरुवा किन रोपेको भने एउटा पिता सुम्निमा
बिरुवा रोपेपछि ताली बजाउनु पर्दैन।
खालि फर्काउने हातै पो बन्द भइरहेछ र।
पारुहाङको, यो सुम्निमा पारुहाङको प्रतिमूर्तिको रूपमा र यो एउटा ऐतिहासिक काम हो, यो धार्मिक काम हो र यो बिरुवा हामीले सुरुवात गरेका छौँ। सुम्निमा पारुहाङको चाहिँ
अब यहाँ मल लाउनुपर्छ यहाँ चाहिँ,
अलि
प्रतिबिम्ब स्वरूप हामीले
यहाँ
मल लाउनु त मल
दुईटा बिरुवा रोपेर सुरुवात गरेका छौँ भन्दै अब हाम्रो अध्यक्षज्यूलाई यो दुई शब्द, यो बिरुवा रोप्दा आज कस्तो लागिरहेछ तपाईँलाई होइन, आफ्नो दुई शब्द राखिदिनको लागि म अनुरोध गर्छु।
ज्यादा मल पनि हुँदैन फेरि मल।
धन्यवाद। हाम्रो यस 3 नम्बर वडा कार्य समितिका सचिव कुशल किराँतीज्यू लगायत हाम्रो कोषाध्यक्षज्यू र उपस्थित हाम्रो सम्पूर्ण सदस्यज्यूहरूमा मेरो हार्दिक नमन नमस्कार।
यो ठाडोमा ठाउँछौँ रोप्दैन।
र साथै यो अहिले आज हामीले यो ऐतिहासिक काम सुरुवात गर्दैछौँ। अब यहाँ भवन पनि तयार हुनेछ। यहाँ भवनको लागि पनि हामीले करिब करिब 10-15 लाख रुपियाँ पैसा पारेको छौँ। यहाँहरूलाई यही माध्यमबाट, समाचार माध्यमबाट सबैलाई जानकारी गराउन चाहन्छु। अब त्यसको काम छिटै यो हुनेवाला छ। र यो ऐतिहासिक काम आज हामीले वृक्षारोपण गर्नुमा यो बिरुवा कसलाई हामीले
हाम्रो वन डिभिजन कार्यालय, सब डिभिजन कार्यालय तरहरा।
वन डिभिजन कार्यालयलाई पनि धन्यवाद दिँदै, तरहरालाई पनि धन्यवाद दिँदै, र अब धेरै यो गफसफ गऱ्यो भने काम हुँदैन, गफाडी मान्छेको काम हुँदैन अरे। अब हामी काम सुरुवात गर्नेछौँ।
यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु। धन्यवाद।
ल यहाँ सबैलाई धन्यवाद। ल अब यो
हामीले यो टिक चाहिँ तल तल लैजाउँ,
टिकहरू सबै यता
यसलाई चाहिँ माथिबाटै रोपौँ।
यो यति मध्येमा हाम्रो
यो मसला चाहिँ छेउ
अलि अलि वर खन्नु र। हौ त्यहाँनिर, हौ त्यहाँनिर
हुन्छ, यत्रो हुन्छ, धेरै गयो।
हुन्छ। ए लु झर मर है।
लु मर है, त्यसरी त हुँदैन, मरिगयो नि
हुन्छ।
माटो त उसको उ गर्नु हुँदैन, के अरे जरा फुटाउनु हुँदैन, सर्लक्कै राख्नुपर्छ क्या।
जरा चाहिँ पानी पनि जम्नु हुँदैन है, पानी जम्यो भने पनि हुन्छ।
श्रमदान भइरहेको छ दर्शकबिन, हेर्नुहोस् यहाँ आज हर्क साम्पाङको चाहिँले अब श्रमदान श्रमदान भन्नुहुन्छ, हामी पनि श्रमदान गरिरहेछौँ।
श्रमदानमा सम्पूर्ण हामी फलोअप गरिरहेछौँ र सम्पूर्ण
भाइ यो मसला हो, एउटा आमा एउटा बनाउने भनिरहेको
प्याज गर्नु न, हामी एकदम सिकाउँछौँ।
रिहर्सल गराउनु नि त, एक महिना त गराउनु पऱ्यो।
पर हाम्रो अहिले हाम्रो चाहिँ नि उसले तिनीहरू त यो मसला चाहिँ के हुन्छ भने नि, मसलाको विशेषता के भने सुरिलो हुन्छ, सुरिलो हुन्छ, डिस्टर्ब गर्दैन क्या। पहिला थपक्क राख्नु हो त, अनि अब चाहिँ माटो हाल्नु। यहाँ उहाँ हाम्रो दाइलाई भनेको भुपु आर्मी। दर्शकबिन आज चाहिँ धमाधम यहाँ बिरुवा वृक्षारोपण कार्यक्रम भइरहेको छ, श्रमदान भइरहेको छ। सम्पूर्ण चाहिँ नि 3 नम्बरवासीहरूलाई हाम्रो सन्देश छ। अब यो श्रमदान भन्ने कुरा चाहिँ अब हर्क साम्पाङले मात्रै गरेर हुँदैन, हामी सबैले साझा गर्नुपर्छ। हाम्रो यता किराँत राई यायोखाका चाहिँ नि कोषाध्यक्षज्यू हुनुहुन्छ मिना राईज्यूले यहाँ एकदम भटाभट बिरुवा रोपिराख्नु भएको छ, निकै फुर्ती,
अब हामी सबैले यसरी नै गर्नुपर्छ, रोप्नुपर्छ भन्ने कुरा चाहिँ।
एकदम फुर्ती साथले हिजो बिरुवा लिन पनि उहाँले लिएर आउनु भएको हो। लगायत अरू सबै दाजुभाइ पनि हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ। सबैको यो चाहिँ संयुक्त प्रयासबाट भइरहेको छ। के छ सर, बिरुवा रोपाइँ आज कस्तो लागिरहेको छ?
एकदम हजुर कुशल सर, आज हाम्रो चाहिँ नि किराँत वार्ड नम्बर 3 नम्बर वार्ड कार्य समितिका हाम्रो चाहिँ नि के अरे यो हाम्रो साकेला थानमा चाहिँ वृक्षारोपण
जस्तो धरानमा तपाईँ हर्क साम्पाङको अभियानमा बिरुवा रोप्न जानु हो कि जानु भएन?
बिरुवा रोप्न चाहिँ म गएको छुइनँ, मलाई भ्याएको छैन कार्यव्यस्तताले गर्दाखेरि।
जे होस् आज
जे होस् पानी खानेपानीको चाहिँ नि के अरे खानेपानी पाइपको लागि चाहिँ
श्रमदानमा जानु भएको छ, जानुहोस्। जे होस् तपाईँले धरानको मेयर हर्क साम्पाङले उठाएको अभियानमा तपाईँ पनि सहभागी बनिसक्नु भएको छ। अब यो पनि आज हामीले श्रमदान गरिरहेछौँ, कस्तो लागिरहेको छ?
एकदम यो हाम्रो लागि चाहिँ खुसीको यो मौका हो, एकदम खुसीको समाचार हो। यो त हजुरहरूले गरी ल्याउनु भएको। जब यो कार्य समिति हाम्रो 3 नम्बर वार्ड कार्य समिति किराँती आयोगले गर्नुभएको सराहनीय छ कार्यक्रम। यहाँ चाहिँ नि यति वर्ष भइसक्यो कि अहिलेसम्म हाम्रो चाहिँ नि के अरे 3 नम्बर वार्डमा साकेला थानको व्यवस्थापन भएको थिएन।
ल यहाँ
यसमा हजुरहरूले एकदम यसमा त्यो कार्यक्रम ल्याउनु भएको छ, खुसी लागेको छ यसमा।
अब यहाँ भवन पनि बन्ने कुरा छ होइन, अब राजा नगरले केही बजेट पनि छुट्याएको छ।
हजुर
अब तमाम हाम्रो किराँत राई लगायत गैर किराँत सबैलाई के छ अनुरोध गर्नुपर्छ होला नि त। यो भवन त अब साझा भवन बनिने हो, सार्वजनिक सम्पत्ति नै हो यो।
हजुर
अब खालि किराँत राई आयोखाले अलिकति भूमिका गर्ने त हो, के सबैले अलिकति आफ्नो चाहिँ गतिअनुसार यसो चाहिँ मुठी दान गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
एकदम त्यो गर्नु पनि पर्छ र हामीले किनभने देश बनाउनको लागि हामीले घरबाटै सुरु गर्नुपर्छ, घरबाटै सुरु गरिन्छ। जबकि शिक्षा लिनको लागि विद्यालय नानीलाई पठाएर शिक्षा चाहिँ प्राप्त हुन्छ भन्ने त्यो एउटा मात्रै हो र मान्यता मात्रै छ। तर शिक्षा भनेको बुवा आमाले नै पहिला संस्कार दिने हो। त्यो संस्कार लिएर पाठशाला जान्छन् छोराछोरी नानीहरू, नानी बाबाहरू, अनि पाठशालामा चाहिँ गुरुहरूको शिक्षा लिएर अनि चाहिँ के अरे अब विद्वान हुन्छन्। त्यस्तै हाम्रो यो कार्यक्रम पनि देश बनाउनको लागि हामीले आफ्नै गाउँ घरबाट सुरुवात गरेर सानो सानो कुराहरूबाट चाहिँ ठुलो हुने, एक सुकी एक थुकी सुकी सय थुकी नदी। त्यस कारणले गर्दा हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्ण चाहिँ नै हाम्रो टोलवासीहरूलाई चाहिँ हाम्रो के अनुरोध छ भने हाम्रो अब यहाँ माङखिम बन्दैछ। अब यसको लागि हाम्रो चाहिँ के अरे हजुरहरूले सम्पूर्णले चाहिँ जोड गरेर माग गर्नुभएको रकमहरू पनि आउँदैछ भन्ने कुरो मैले सुन्नमा आएको छ र अब यो पक्का पनि हो। र यसमा फेरि थप्नुपर्छ।
थै थपस गर्नु पर्यो, थै थपस गर्नु पर्यो त्यसमा।
अब थैथपस गर्नको लागि हामी सम्पूर्ण गाउँवासी, देशवासी, पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका हाम्रो दाजुभाइहरूलाई चाहिँ अनुरोध छ कि जहाँ जहाँ जस्तो सुकै अवस्थामा बसे पनि ठाउँको विकास गर्नुपर्छ र यहाँबाट उहाँ, उहाँबाट यहाँ हामीले सरसहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध।
ल धन्यवाद छ। तमाम किराँत राई परिवार लगायत गैर किराँत सबैमा आह्वान गर्नुभयो उहाँले कि वास्तवमा यो सार्वजनिक सम्पत्ति नै हो। अब किराँत राई आएको 3 नम्बर वडाले यसरी संरक्षण गरिरहेको छ। हेर्नुहोस्, हाम्रो चाहिँ नि विशाल राईले चाहिँ यहाँ 18 धुर लगभग 1 कट्ठा जमिन उपलब्ध गराउनु भएको छ। हामीले पास पनि गरिसकेका छौँ। जस्तो यहाँ चाहिँ कित्ता धेरैवटा भएकोले गर्दाखेरि हामीले फेरि अर्को चरण पनि चाहिँ पास गर्नुपर्ने बाँकी छ र हामीले एक चरण 10 धुरको पास गरिसकेका छौँ। हाम्रो किराँत राईको नाममा चाहिँ लाल पूर्जा आइसकेको छ। अब
बस्ने ठाउँ बनाउने हो, चौतारी बनाउने हो।
चौतारी ठ्याक्क यहाँ आएर
हेलो।
स्वामीको
स्वामीको बोर्ड ठिक हुन्छ यहाँ।
ए ल
हेलो,
स्वामी मैले दुईवटा रोपेको छु। त्यो एउटालाई चाहिँ यहाँले उकाएर ल्याउँदाखेरि यहाँ खाल्टो खनेर उकाएर ल्याउँदाखेरि ठिक हुन्छ।
यहाँ म फर्ममा आइपुगेको छु।
त्यहाँ त्यो उयो दुईवटा छ नि, त्यो हाम्रो थानहरू त्यहाँ दुईवटा छ, पहिला खाल्टा खनेर जानुपर्छ।
अघि के अरे के भन्यो?
त्यसले बोकाएको यहाँ त्यहाँ मैले
अहिले नपोली दिएको हो, अब ठुलो नपोली चाहिँ अब समस्या। भनेपछि त यहाँ एउटा टहरा पो बनाउनु पर्छ क्या।
यहाँ टहरा ठ्याक्क यहाँनिर एउटा रुख रोप्ने बिचैमा, अनि वरिपरि हावा खाने
हावा खाने यस्तो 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 टी आकारको, ए यु आकारको।
त्यो टक्क यहाँ बनाएर चाहिँ यहाँ फुर्सदको टाइममा नि मान्छे कसरी भुल्दो रहेछ भने कोही तासले भुल्दो रहेछ, अनि क्यारमले मान्छे भुल्छ, अनि ती मान्छेहरूले त्यहाँ ल्याएर
क्यारम र
किरणजी बिरुवा रोपिरहनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
एकदम यो एकदम राम्रो, यो
ऐतिहासिक काम गरी सुरुवात गर्नु भइरहेछ है। अब यो किराँत राई याखालाई के छ, अब यहाँ बिरुवा रोपेपछि छुट्टै एउटा होइन वातावरण बन्छ नि होइन?
एकदम रमाइलो, यो स्वच्छ वातावरण पनि हुने, यो एकदम हाम्रो ऐतिहासिक काम पनि हुने, यो नै विषय भन्नु रमाइलो भइरहेको
हो ल, तगडा हुनुहुँदो रहेछ।
रमाइलो
कति वर्ष पुग्नु तपाईँ?
पुगेन हौ,
बेल्चा दह्रो हानिराख्नु भएको छ।
40 कट्यो नि हौ।
ए हो, युवा हुनुहुँदो रहेछ, बुढो त हुनु भएको रहेछ।
पहिरो पनि
ल ठिक छ। ल हेर्नुहोस्, हाम्रो किरणजीले पनि यहाँ बिरुवा धमाधम रोप्नको लागि गरिरहनु भएको छ।